सबैभन्दा पहिला हामी के गर्छौँ त? राखिदिन्छौँ गोडालाई दण्डासनमा बसिदिने हजुर। ल, दण्डासनमा राखिदिने आफ्नो गोडालाई, मेरुदण्ड सिधा होस्, सहज राखिदिने हजुर। ल, सहज राखिदिने, थाहा पाइ पाइ म मेरो मेरुदण्ड सिधा छ त्यो थाहा पाउने हजुर। ल, एकदम थाहा पाउने। ल, सबैभन्दा पहिला हामी गर्नेछौँ खुट्टाको व्यायाम, ठिक छ? खुट्टामा के गर्छौँ हामी? मुठी बनाउँछौँ, खोल्छौँ 10 चोटि। मुठी बनाउँदा श्वास छोड्छौँ, भरिदिन्छौँ। यो बेलामा हात त यहाँ राख्नु भए पनि हुन्छ, तल राख्नु भए पनि हुन्छ। यसरी राख्दाखेरि कसरी हजुरलाई सहज हुन्छ, अगाडिपट्टि, यसरी पछाडिपट्टि कसरी सहज हुन्छ हजुरले राखिदिने। यही राख्नु, यसरी राख्नु होला। ल, मुठी गर्छौँ, खोल्छौँ। ल, श्वास छोड्दै श्वास भर्दै 10। एकदमै राम्रो, सबैजनाले याद गर्नुहोला। बिस्तारै तल जाने, श्वास छोड्दै छोड्दै अनि श्वास भर्दै भर्दै माथि। यो गर्दाखेरि हाम्रो यो काफ मसलहरू एकदमै बलिया हुन्छन्। ल, याद गर्नुहोला। पुरै तन्काउने, यो गोडा तन्किनुपर्छ, यता आउनुपर्छ। जति सक्नुहुन्छ जमिनमा छुवाउनु सक्नुहुन्छ भने जमिनमा छुवाउनु होला। जति लचकता छ त्यतिमा काम गर्ने हामी। ल, मेरुदण्ड सिधा होस्। ल, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अब यसलाई सिधा राखिदिने स्थिर। अब यो स्थिर भएपछि के गर्छौँ हामी? अर्को स्टेपमा जान्छौँ, तेस्रो स्टेपमा घुमाइदिने। श्वास छोड्दै श्वास भर्दै, तल जाँदा श्वास छोडिदिने, श्वास छोड्दै श्वास भर्दै 2 3 4 5 6। अब विपरीत 1 2 3 4 5 6। एकदमै राम्रो। अब हामी घुँडाको व्यायाम गर्छौँ। ल, घुँडामा अब यो हामीले कुर्कुच्चाको गऱ्यौँ, खुट्टाको गऱ्यौँ, यो यहाँ गोलीगाँठासम्म गऱ्यौँ। अब यहाँ बिस्तारै घुँडामा आउँछौँ, दुवै हातलाई यसरी राख्छौँ। अब जसरी सहज हुन्छ हजुरलाई। ल ल, अब श्वास छोड्दै छोड्दै यसलाई हामी 25 चोटि, 26 चोटि, 30 चोटि गरौँ। ल, 10 20 30। ठिक छ। अब हामी दुइटै गोडालाई, अब यो दुइटैको आधा कति हुन्छ? 15 हुन्छ। अब हातलाई अप्ठ्यारो हुन्छ भने हामीले यसरी राख्न सक्छौँ। श्वास छोड्दै 1 10 15, बस यति मात्रै। अब हामी यति गरिसकेपछि एकैछिन विश्राम गरिदिन्छौँ, सहज बनाइदिन्छौँ। ल ल, अब यति भइसकेपछि अब हामी पुतली आसनमा बसिदिने, सहज बनाइदिने। आफ्नो पोजिसनलाई मिलाउनु होला, आफ्नो पोजिसनलाई मिलाइदिने हजुर। ल, पुतली आसनमा बसिदिने। पुतली आसन हामीले सुरुमा पनि गऱ्यौँ, अहिले पनि एकैछिन के गर्छौँ, दुइटै गोडालाई नमस्कार मुद्रामा पाइतालालाई लक गरिदिने, तल हल्का तल। ल ल, यतिको गरिदिने, सहज बनाउने। मेरुदण्ड सिधा, ननिहुरुन होला, शिरलाई नघोप्ट्याउने, सिधा शिरलाई। ल, मेरुदण्ड पनि सिधा राखिदिनुपर्छ। मेरुदण्ड सिधा भएको भाव बिस्तारै रोकिदिन्छौँ। अब यो गोडा, दाहिने गोडालाई यतिकै राखिदिने, देब्रे गोडालाई यसरी राखिदिने हजुर। ल, यो राखिसकेपछि के हुन्छ त? यो राखिसकेपछि हामी अर्ध पश्चिमोत्तानासन गर्छौँ, अर्थात् जानु शीर्षासन गर्छौँ। अब हाम्रो शरीर त कस्तो छ? हाम्रो शरीर त यता मोडिएको छ। अब यो गर्दा चाहिँ के गर्ने, यो गोडामा सिधा ल्याउनु बडीलाई यसरी, ठिक छ हजुर? यसरी बडीलाई सिधा ल्याउनु। यो सिधा भएपछि बल्ल सन्तुलन भयो, हामीलाई सहज हुन्छ निहुरिनलाई। हामी निहुरिनु पर्नेछ। अब हजुरले सक्नुहुन्छ चिउँडोले घुँडा छुनु होला, सक्नुहुन्न त्योभन्दा माथि यो टाउकोले टेक्ने कोसिस गर्नु होला, त्यो पनि सक्नुहुन्न, जति जान्छ त्यति नै गर्ने हजुर। ल, अब अनि एउटा अर्को शर्त के हो, छुनुहुन्छ माथि अगाडि लानु होला, सक्नुहुन्न यसरी लानु होला, यहाँ समात्नु होला। हजुरलाई कसरी सहज हुन्छ, हजुरको शरीरको लचकता कति हो त्यता याद गर्ने हजुर। ल, म यसरी गर्दै जान्छु, मलाई हेर्नु होला। श्वास भर्दै भर्दै माथि लक गर्ने हजुर। ल, सक्नुहुन्छ बिस्तारै यो मेरुदण्डलाई तान्ने, हिपबाट माथि तान्ने। ल, मेरुदण्डलाई अलिकति तान्ने, यो भएर तन्किन्छ हजुर।
बिस्तारै माथि तान्यौँ। अब हातलाई अगाडि सक्नुहुन्छ अगाडि राख्नु होला, सक्नुहुन्न समात्नु होला है त। मैले यहाँ सकेँ, यसरी राखेँ। अब गोडालाई ताने, मैले चिउँडोले छुएँ, हजुरले सक्नुहुन्छ चिउँडोले छुनु होला, सक्नुहुन्न निधारले, नत्र जति जान्छ त्यति। श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10 11 12। श्वास भर्दै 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 माथि। ठिक छ, फेरि एकचोटि प्रयास गरौँ, 12 चोटि, 12 सेकेन्ड। ल लक गर्छौँ, श्वास छोडेर गोडालाई माथि अगाडि राखिदिने, सक्नुहुन्छ चिउँडोले छुने, सक्नुहुन्छ निधारले पनि छुनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। श्वास भर्दै भर्दै माथि, बिस्तारै तल। यसलाई हामीले दुईचोटि गऱ्यौँ। अब फेरि यो पोजिसन पुतली आसनमा आएको छ अनि अर्को गोडालाई लाने हजुर। ल, अघि मैले के भने, अब यो हाम्रो बडी रहेछ फेरि यो, तर गोडा यता छ, यसो त बडीलाई यसरी राख्ने हजुर। ल, बडीलाई यसरी राख्ने, गोडालाई धेरै तन्काउने यसरी पनि परेन, सजिलो राखिदिने। हामी अर्ध पश्चिमोत्तानासन अर्थात् जानु शीर्षासन गरिरहेका छौँ। दुईटै हातलाई माथि लान्छौँ, पुरा मेरुदण्डलाई तन्काउँछौँ हामी। अब लक गऱ्यौँ यसरी, श्वास छोडेर रोकिदिन्छौँ यसरी, यहाँ श्वास छोडेर चिउँडोले 1 2 3 4 5 6 7 8 9 10 11 12। श्वास भर्दै भर्दै माथि, बिस्तारै तल। पुनः एकचोटि लान्छौँ। हातको नाडी समाउने हजुर ल, यसरी नाडी समाउनु होला, सक्नेले नसक्नेले पर्दैन हजुर ल, जति सक्नुहुन्छ त्यति गरिदिने। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। ठिक छ। अब हामीले अर्ध त गऱ्यौँ, अब फुल पनि गर्छौँ पश्चिमोत्तानासन होइन। ल, जानु शीर्षासन को अर्को भाग। ल, मजाले के गर्ने, यसलाई पनि यसरी लाने, पुरा मेरुदण्डलाई तन्काउने हजुर ल, तन्काउने, लक गरिदिने। सक्नुहुन्छ लक गर्ने, सक्नुहुन्न फेरि यहाँ त यहाँ समात्नु भयो हुन्छ छेउछेउमा, अनि घुँडालाई यहाँ जमिनमा छुवाउने, ढोकिदिने हजुर ल। ल, मलाई हेर्नु होला है त, मलाई हेर्दै हेर्दै गरिदिने है त। 12-12 सेकेन्डको दुई स्टेप गर्नेछौँ हामी। श्वास भर्दै भर्दै माथि, टनक्क मेरुदण्डलाई तन्कायौँ। ठिक छ। श्वास छोड्दै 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 दुवै हातलाई यहाँ राख्छौँ, घुँडा कुइनोलाई यहाँ छुवाउने। अब ढोकिदिने 1 2 3 4 5 6 7 8 9 10 11 12। श्वास भर्दै भर्दै माथि, बिस्तारै तल। 12-12 सेकेन्ड गऱ्यौँ। अब अर्को स्टेपमा गर्छौँ। श्वास भर्दै भर्दै माथि, लक गर्ने हजुर ल। अब यहाँ अगाडि राखिदिने यसरी, जति जान्छ जान्छ, कोसिस गर्ने हजुर ल, नछोड्ने कोसिस गर्नलाई। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10 11 12। अर्ध पश्चिमोत्तानासन दुईचोटि गऱ्यौँ। एकदमै राम्रो विधि छ, शरीरमा पुरै लचकता आउँछ। कोसिस गर्ने हजुर ल, जो कसैको पनि पहिलोचोटि जाँदैन, तर लगातार अभ्यासले, मैले सुरुमै के भने, करत करत अभ्यास एकदमै राम्रो सूत्र छ त्यो, त्यसलाई सूत्रलाई जहिले पनि हाम्रो हृदयमा राख्ने हजुर ल। अब हामी के गर्छौँ, गोडालाई देब्रे गोडा सिधा, दाहिने गोडालाई माथि ल्याउँछौँ, पन्जालाई घुमाइदिने। हामी गुल्फ घुर्ना भन्छौँ, गुल्फ अर्थात् गोलीगाँठो, पुरै घुमाइदिने। 1 2 3 4, मेरुदण्ड सिधा, 5 6, विपरीत 1 2 3 4 5 6। अब के गर्छौँ, बुढी औँलालाई लिन्छौँ हजुर ल। बुढी औँलाले सबै पन्जाको प्रत्येक पार्टलाई छुने, सबैभन्दा पहिला औँलाका टुप्पा र फेरि बिचको भाग, दुवै औँलाका बिचका भाग, फेरि औँला र टुप्पा, बिचको भागमा पनि थिचिदिने, पुरै एक्युप्रेसरको पोइन्टहरू हुन्छ भनिन्छ, यसरी त्यो थिच्ने हजुर ल, त्यसलाई दबाउने कोसिस गर्ने मजाले, फेरि बिचमा, फेरि औँलाको माथि, बिचमा तल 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 लानु होला, बिस्तारै माथि। अब छेउछेउ मात्र भयो, अब बिचमा लाने, बिचबाट माथिको भागमा पुरै फैलाउने दुवै बुढी औँलाको दबावलाई, फेरि अन्तिममा लाने, पछाडि फेरि दबाउने, पुरै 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 पाइतालाको कुनै पनि पार्टहरू नछुटुन्, सबैमा थिच्ने। अब 10वटा औँलाका टुप्पाहरूको प्रयोग, जहाँ ऊर्जा छ भनिन्छ, 10वटा औँलाको ऊर्जाहरू अर्थात् पृथ्वी, जल, अग्नि, वायु, आकाश, ती सबै तत्त्वहरूको यी ऊर्जाहरूलाई हामी आफ्नो शरीरको यो गोडामा लगाइरहेका छौँ। हाम्रो यो पाँचवटा ऊर्जाका पुरा पुरा ऊर्जाहरूलाई, तत्त्वहरूलाई हालिरहेका छौँ। मजाले अब घुँडालाई कुङ्कुच पुरा सुमसुम्याउने, हामीलाई जिन्दगीभरि सपोर्ट गर्ने, साथ दिने यो घुँडा, जसको बिना हाम्रो जीवन चल्दैन, हिँड्न सक्दैन, त्यसलाई हामी माया गर्छौँ। ल अब हामी के गर्छौँ, थोरै कोक्रोमा राखेर घुमाउँछौँ। एक, श्वास छोड्दै छोड्दै 10 चोटि श्वास छोड्दै पछाडि भर्दै अगाडि आउँछ। श्वास छोड्नेमा ध्यान। 3 4 5 6 7 8 9 10। यो विधि पद्मासनमा बस्नलाई अप्ठ्यारो हुनेहरूलाई एकदमै राम्रो विधि छ है हजुर। ल सजिलो, गोडामा लचकता लिएर आउँछ। यसले के गर्छ, घुँडामा जो यो जोड्नेमा, यहाँ यस गोलीगाँठाको जोड्ने, घुँडाको जोड्ने र हाम्रो यो हिपको जोड्नेहरूमा काम गर्छ। ल बिस्तारै श्वास छोड्दै श्वास भर्दै अर्ध तितली आसन। 3 4 5 6, घुमाइदिने। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। ठिक छ हजुर। यति गरेपछि बिस्तारै तल राखिदिने, अर्को गोडाको पालो घुमाइदिने। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब बुढी औँलाको प्रयोग गर्छौँ। एकैछिन म हेरिहालेँ यहाँको। ल अब बिस्तारै बुढी औँलाको प्रयोग गर्छौँ हामी। दुइटैको दबाब बिचबाट सुरु गरेर बिस्तारै माथि लाने, प्रत्येक औँलाको माथि र फेरि तल, अनि बिचको भाग, फेरि औँलाको माथिल्लो भाग, तल्लो भाग, फेरि बिचको भाग, पाँचै औँलामा तल्लो, फेरि बिचमा दबाब, बिस्तारै बिस्तारै माथि सबै औँलाहरूमा दबाब दिन्छौँ। अनि अन्तिममा पुरै फेदमा लगिदिने, हामीले पुरै फेदमा लगिदिन्छौँ, माथि घुमाउँछौँ, माथिबाट फेरि बिचमा माथिल्लो सबै भागमा दबाब दिन्छौँ, प्रेसर गर्छौँ हामी, प्रेस दिन्छौँ हजुर। ल अब दसैँवटाको औँलाको प्रयोग, बिस्तारै सबै पार्टहरूमा हामी दबाब दिन्छौँ। ल के भनिरहेका छौँ हामी, दसैँवटा औँलामा रहेका पञ्चतत्त्वहरूको त्यो ऊर्जालाई हामी बाँडिरहेका छौँ हाम्रो शरीरको मुख्य अङ्ग गोडामा। ल बिस्तारै मालिस गरिदिन्छौँ, सहज भएको छ। अब बिस्तारै कोक्रो बनाउँछौँ हामी, यसरी पुरै चलाउने हजुर। ल श्वास छोड्दै छोड्दै 7 8 9 10। अब बिस्तारै राखिदिने, अर्ध तितली, श्वास छोड्दै भर्दै 1 3 4 5 6, बिस्तारै घुमाइदिन्छौँ। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। यति गरेपछि चाहिँ के हुन्छ, पद्मासनमा बस्न सजिलो हुन्छ भनिएको थियो अघि। अब यसलाई के गर्छौँ हामी, यो गोडा यसरी छ हेर्नुहोस् त, यसलाई अलिकति तान्छौँ हामी यसरी, अनि बिस्तारै माथिबाट यसरी ल्याइदिने हजुर। ल यसरी ल्याउँदाखेरि के भयो त, अब पद्मासनमा एकदमै गोडामा लचकता आएको छ, पुरै शरीरमा लचकता आएको छ। पद्मासनमा बस्न एकदमै सजिलो हजुर। ल सजिलो हुन्छ यसरी बस्न, प्रयास गर्नु होला। जसको हुँदैन उहाँले बिस्तारै बिस्तारै प्रयास गर्नु, जसको हुन्छ यसरी गर्ने हजुर। ल जसको एकदमै पहिला अलिकति अप्ठ्यारो मात्र थियो भने यो क्रियाले हामीलाई के गर्छ त, एकदमै सहज बनाउँछ हजुर। ल एकदमै थाहा पाउँदै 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 हामी क्रियाहरू गर्नेछौँ। अब हामीले के गर्छौँ, पुतली आसनमा बिस्तारै राख्नेछौँ। यसको लागि पहिला सहज बन्छौँ हामी, पहिला सुखासनमा बस्छौँ। अब सुखासनबाट पुतली आसनमा राखिदिने। अघि पुतली आसनको सामान्य क्रिया गऱ्यौँ, दुईटै गोडालाई समात्छौँ हामी, श्वास छोड्दै ढोकिदिने 1, श्वास भर्दै श्वास छोड्दै 2 3 4 5 6, यति मात्र गरौँ ल। पुतली आसन यति भयो। अब मण्डुकासनमा आएको छ पालो। मण्डुकासनको लागि बिस्तारै गोडालाई यसरी राखिदिने अनि वज्रासनमा बसिदिने हजुर। वज्रासनमा हामी बसिदिन्छौँ। वज्रासनमा बसेर गर्ने क्रियालाई हामी मजाले गर्नेछौँ। तपाईँहरू म सँगसँगै हुनुहुन्छ नि? ल है त, म सँगसँगै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँहरू अहिलेको सङ्ख्या कति भएको छ? 435 जना छौँ हामी। एकदम सबैजना ऊर्जासहित। मैले धेरै ढिलो गरी आउनुभएको मित्रहरूलाई देखेँ। यहाँहरूले के गरिदिनु होला भने मेरो अनुरोध चाहिँ बिचमा आएर गर्दाखेरि कति कुराहरू असहज भइरहेको हुन्छन्, हजुरहरूलाई सहज पनि नहोला। यसो त यहाँहरूले सकेसम्म 4:45 जोडेर अभ्यासमा आउनु होला ल। त्यसो गर्दाखेरि हजुरको 10-15 मिनटको अगाडिको समयले पनि यहाँलाई एकदमै सहज बनाउँछ। ल मण्डुकासन गरेँ, मण्डुकासनलाई हामी वज्रासनमा बस्यौँ। वज्रासनमा बस्दाखेरि दुवै गोडाको कुर्कुच्चामा हिपलाई राखिदिने अनि तलको गोडाको बुढी औँला दुईटा छ जुन, त्यसलाई जोडिदिने हजुर। ल, जोडिदिनु होला। अनि जुन यो हिप त्यो गोडाको जुन पार्ट छ यो कुर्कुच्चा, त्यसमा हिपलाई राखिदिने, त्यति भएपछि सहज हुन्छ। अब मण्डुकासनमा हामी जाँदैछौँ। मण्डुकासनमा जाँदै गर्दाखेरि पेटमा के गरिदिने, यसरी हातलाई बिचमा राखिदिने, यसरी बिचमा बुढी औँलालाई बन्द मजाले राखिदिने हजुर, ल, नाभिको छेउमा। अनि के गर्छौँ, श्वास भरिदिन्छौँ। श्वास पुरै छोड्ने, छोड्दाखेरि पेट पुरै दबाउनु पर्छ, दबाइदिने, इन्टेन्सली दबाइदिने, मजाले दबाउने। यस्तो लागोस् कि यो हात पुरै पछाडि करङमा छुएको छ, छुनु लागेको छ। त्यो गरेर अनि 10 सेकेन्ड अट्छौँ। त्यस बेलामा के गर्ने, श्वासलाई रोकिदिने। हामी के गर्छौँ, श्वास बाहिर फ्याँक्दाखेरि रेचक हुन्छ अनि कुम्भक गरिदिन्छौँ। त्यो गरेपछि के हुन्छ, हृदयको ढुकढुकी अर्थात् जठराग्निको ढुकढुकीलाई अनुभूति गर्नु छ। सुरु गरौँ है त। श्वास भरौँ, जति सक्नुहुन्छ सबै श्वासलाई बाहिर फ्याँकिदिने। शिरलाई अगाडि दृष्टि 10। श्वास भर्दै भर्दै माथि। जब तल जान्छौँ पुरै पेटभित्र दबिएको हुनुपर्छ, त्यो ढुकढुकीको याद हुनु पर्यो। ल, फेरि अर्कोचोटि गर्छौँ। हृदयको, पेटको, हृदयको भन्दा नि पेटको जठराग्निको ढुकढुकीलाई याद गर्ने हुन्छ। ल, हृदयको ढुकढुकी जस्तै गरी जठराग्निमा जठराग्निको ढुकढुकी आउँछ। फेरि श्वास भर्ने, नाभिको ठ्याक्क बिचमा राख्छौँ हामी, श्वास छोड्छौँ, श्वास भर्दै भर्दै माथि। अब यही क्रियालाई मण्डुकासनको अर्को क्रिया छ। दाहिने हातलाई यसरी राख्छौँ, दाहिने हातको माथि देब्रे हात राख्छौँ अनि त्यही क्रियालाई दोहोऱ्याउँछौँ। अघिकै तल जाने र गर्ने क्रिया हो, खालि यसको मात्र फरक के छ यसमा, तल गएपछि यसलाई 10 सेकेन्ड हल्लाइदिने, मसाज गरिदिने। ल, पेटको पुरै अङ्ग प्रत्यङ्गलाई हल्लाउनु पर्नेछ। ल, श्वास भरौँ, श्वास छोडिदिउँ, हल्लाइदिने 10 सेकेन्ड। ओके, श्वास भर्दै भर्दै माथि, पुरा पुरा पेटको आन्तरिक अङ्गहरू, आन्तरिक अङ्ग अवयवहरूलाई हल्लाउनु छ। ल, मसाज गर्नु छ। ल, फेरि दृष्टिलाई अगाडि। ओके, एकदमै राम्रो। अन्तिम पटक। आहा, एकदमै राम्रो, सहज हुने आनन्द राखिदिउँ। ल, अब थोरै गोडालाई यसरी गर्छौँ हामी। अब यो गरिसकेपछि के गर्छौँ, बिस्तारै माथि लाने हातलाई शशकासन गर्ने। ल, दुईटै गोडालाई राखिदिन्छौँ। तपाईँलाई कसरी सहज हुन्छ, यसरी बस्न सहज हुन्छ गोडाको पाइताला, अर्थात् यसरी राख्न सहज हुन्छ हजुरको अवस्था अनुसार। ल, अलिकति घुँडालाई फट्याइदिनु होला, बिस्तारै माथि सहजताले लाने। ल, श्वास छोड्दै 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 तल 20 सेकेन्ड रोकिने, रिल्याक्स फिल गर्ने हजुर। ल, जमिनमा नाकको टुप्पा र निधार दुइटै छुएको हुनुपर्छ। श्वास सामान्य, बिस्तारै माथि, फेरि दुवै हातलाई माथि। त श्वास छोड्दै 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 तल अडिने हजुर। ल, ओके, शशकासनको यो विधिले पुरै आफूलाई रिलिफ गरिदिन्छ। अब हामी गर्छौँ अर्धचक्रासन। अर्धचक्रासनलाई हाम्रो यो पोजिसन ठिक छ, यसलाई अब घुँडामा टेकाउँछौँ। बिस्तारै हामी उत्कट उष्ट्रासन जस्तै गर्नेछौँ अर्धचन्द्रासन। मजाले यसरी राखिदिने, श्वास भर्दै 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 पछाडि लगिदिने, पेटलाई अगाडि ठेलिदिने, 20 सेकेन्ड रोकिने हजुर। ल, 20।
श्वास छोड्दै छोड्दै अगाडि। अब फेरि एकचोटि 20, फेरि एकचोटि गरौँ है। यसलाई हात दुइटै पछाडि लैजाऊ, दुवै हातलाई पछाडि लाने हजुर। ल, यसरी माथि उठाउने, दुवै हातलाई सकेसम्म पछाडि लाने। एकदमै राम्रो, बिस्तारै लचकताका साथ राखिदिने। अर्धचक्रासन सकेका छौँ। अब हामी गोमुखासन गर्छौँ। गोडालाई वज्रासनमा बसेका छौँ, हाम्रो पोजिसन वज्रासनमा छ यसरी। अब यसरी राखिदिने, बडीलाई सहज गरिदिने, अर्को गोडालाई यसरी ल्याउने हजुर। ल, यसरी राखिदिने, दुइटै गोडालाई यो राखिदिने भयो। दुइटै गोडा एउटा यता साइडमा अर्को यता साइडमा छ। अब के गर्ने, जुन गोडा तल छ त्यो हातलाई माथि लाने हजुर है। जुन गोडा तल छ त्यो हातलाई के गरिदिने, माथि लगिदिने। अनि जुन गोडा माथि छ त्यो हातलाई तलबाट लाने। अब यसलाई माथिबाट लगेर हेर्नुहोस् त, यसरी राख्यौँ हामीले, गोडाको पोजिसन त मिलेको छ। जुन गोडा तल छ भनेको मेरो त देब्रे गोडा तल छ, मैले देब्रे हातलाई माथि लगेँ। अब दाहिने हात यो मुनिको छ गोडा, माथिको गोडा, त्यसलाई लाने यसरी बिस्तारै बिस्तारै के गरिदिने, यो जोडिदिने ल हातलाई। एकैछिन 10 सेकेन्ड रोकिने, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै माथि। ल, परिवर्तन गर्ने, अर्को गोडालाई परिवर्तन गर्ने। अब सक्नु भएन होइन, हुँदैन भने के गर्ने, यसरी लिने, एउटा रुमाल लिने हजुरले, के गर्ने, यसलाई रुमाललाई पछाडि लाने अनि यसरी हात राखिदिने। अब अर्को पोजिसनमा हामी जान्छौँ, बिस्तारै जति सक्नुहुन्छ त्यति माथि ल्याउनु होला है, जति सक्नुहुन्छ त्यति माथि ल्याउनु होला हातलाई, जति सक्नुहुन्छ यसरी राखिदिने। अनि अभ्यास यसरी गर्न सकिन्छ ल। 1 2 3 4 5 6 7 8 9 10। ल, गोमुखासनको यो क्रियाले हाम्रो शरीरको मेरुदण्डलाई एकदमै सहज बनाउँछ। ल, अब हामी गर्छौँ अर्धमत्स्येन्द्रासन। अर्धमत्स्येन्द्रासनको लागि हामी तयार भएका छौँ। दुईटै गोडालाई सिधा राख्छौँ, दण्डासनमा बसिदिउँ सहज अवस्थामा। दाहिने गोडालाई यसरी ल्याउँछौँ हामी माथि हिपको छेउमा र देब्रे गोडाको विपरीत ठाउँमा राखिदिने। ठिक छ हजुर। यसरी राखिसकेपछि अब जुन गोडा तल छ त्यो हातलाई दाहिने छ, त्यो हातलाई विपरीततिर राख्ने, अर्थात् देब्रे गोडा तल छ, देब्रे हातलाई दाहिनेतिर ल्याउँछौँ। अब कुइनोले, यो कुइनोले घुँडालाई ठेलिदिने, माथि उठेको घुँडालाई। ठिक छ हजुर। जमिनमा टेकाउने, हजुरलाई सहज हुन्छ मेरुदण्डको पछाडि राखिदिनु होला, सहज हुँदैन यता राख्नु होला, पछाडि जमिनमा राखेर अभ्यास गरौँ ल। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सिधा। यो यहीँ होस्। फेरि हामी यो अभ्यास यसलाई के गर्छौँ, फेरि अर्को अभ्यास यसलाई यहीँ राखौँ। अब हामी के गर्छौँ, घुँडामा राख्छौँ ल। घुँडामा राखेर यो आसनलाई सक्नुहुन्छ अभ्यास पछाडि मेरुदण्डको पछाडि राख्नु होला, सक्नुहुन्न हात पछाडि। ल, सक्नेले पछाडि राख्ने। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सामान्य अवस्था। यो पोजिसन यही होस् अर्धमत्स्येन्द्रासनमा। अब हामीले जमिनमा राख्यौँ, घुँडामा राख्यौँ। अब हामी के गर्छौँ, हातमा राख्छौँ, गोडाको पाइतालामा राख्छौँ ल। अब फेरि के गर्यौँ, यही पोजिसनलाई यता ल्यायौँ। अब यहाँ राखेर ठेल्छौँ, पहिला ठेलिदिने, अनि यो पेट छ यसलाई बाहिर ल्याउने छ ल। मैले यसलाई बाहिर ल्याएँ। अब के गर्ने, जमिनबाट घुँडामा गयो, घुँडाबाट पाइतालामा, पाइतालामा सकेसम्म पाइतालामा छुने, नत्र गोडाको नाडीमा समाउनु पर्यो हुन्छ। ल, बिस्तारै श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सहज अवस्था। यसलाई यहाँ राखिदिएँ। अब अर्को गोडाको पालो के गर्यौँ, पहिला देब्रे गोडालाई माथि लिएर आयौँ। अब देब्रे गोडा आएपछि दाहिने हातलाई साइडमा लाने, यसरी ठेलिदिने, कुइनोले ठेलिदिने देब्रे साइडमा। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। एउटा स्टेप जमिनमा हात राखेर अर्को स्टेप घुँडामा। ल, बिस्तारै श्वास छोडिदिने, घुँडामा हात, अझै बडीलाई अझै घुमाइदिने, श्वास छोडेर रोकिदिने। 1 2 3 4 5 6 7 8 9 10। 10 सेकेन्ड भएको छ। अब अन्तिम पटक के गर्छौँ, गोडाको पाइतालामा छुन्छौँ हामी, फेरि यही पोजिसनमा लान्छौँ, कुहिनोले मलाई ठेलिदिने, त्यसपछि हात गोडाको नाडी र गोडाको पाइताला यहाँसम्म लाने, पेटलाई पुरै बाहिर, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो, सहज भएको छ। अब हामी गर्छौँ वक्रासन। वक्रासन अर्थात् आफ्नो सहज बनाउनु आसनलाई वक्रासन अर्थात् के गर्छौँ हामी, यसलाई एउटा गोडालाई सुखासनमा राख्छौँ, अर्को गोडालाई के गर्छौँ, वज्रासनमा राखिदिन्छौँ। पोजिसन के भयो, एकै पटक दुईटा आसनहरू भए, एउटा सुखासन एउटा वज्रासन। अब जुन गोडा सुखासनपट्टि छ त्योपट्टि हातलाई के गरिदिने, हातलाई लाने, त्यसपछि यो अगाडिको हात त पहिला जान्छ, त्यसको यो गोडाको पाइतालामा समात्ने, ल पाइतालाको बुढी औँलामा समात्नु होला, सक्नुहुन्छ शिरले जमिन ठोक्नु होला है त। ठिक छ, बिस्तारै लान्छौँ हामी, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै,
1 2 3 4 5 6 7 8 9 10।
बिस्तारै पोजिसनलाई फेरि एक ठाउँमा ल्याउँछौँ। अब चेन्ज, यसरी राखिदिने अर्कोतिर। ल एकदमै राम्रो। बिस्तारै फेरि हातलाई के गर्ने, अगाडिको हातले यो गोडाको बुढी औँलालाई अथवा पन्जालाई समात्ने कोसिस गर्नु होला, शिरले जमिनमा ठोक्ने कोसिस, श्वास छोड्दै छोड्दै
1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै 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 अगाडि वक्रासन हामीले गऱ्यौँ। बिस्तारै आफ्नो आसनलाई सहज बनाउने। ल अब आसनलाई सहज बनाउने, हजुरलाई जसरी सहज हुन्छ, अर्ध पद्मासन, पद्मासन, सुखासन जेमा बस्न मनपर्छ यहाँहरूले आफ्नो आसनलाई राख्नु होला। आसन यस्तो होस् जहाँ बसिसकेपछि के गर्न नपरोस्, चल्न नपरोस्, हजुरलाई स्थिर होस्। स्थिरम सुखम आसनम, जति स्थिर हुन सक्यो त्यति आसनमा सहज हुन्छ, सुख पनि प्राप्त हुन्छ। ल दुईटै हातलाई अपान मुद्रामा राखिदिन्छौँ। अपान मुद्रा अर्थात् माझी औँला र साइली औँलाको टुप्पालाई बुढी औँलालाई टिप्छौँ, छुन्छौँ हामी टिपलाई, नदबाउने हजुर, खालि छुने मात्रै। दुईटै हातलाई यसरी राखिदिन्छौँ। अब झट्का 108 पटक कपाल भातीको पुरै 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 पेट दब्नुपर्छ हजुर। ल शरीरलाई यसो नगरेर नउच्काउनु होला, शरीर जहाँको त्यही छ, खालि पेट मात्रै, पेटको झट्का 108 पटक याद गर्नु होला आफ्नो शरीरको अवस्थाको। ल आँखा बन्द, मुख बन्द, नाकबाट श्वास, लामो र गहिरो श्वास, श्वास छोड्छौँ। दुवै हातलाई ज्ञान मुद्रामा राखिदिन्छौँ, आँखा बिस्तारै खोलिदिन्छौँ, सहज भएको याद गर्छौँ। हजुरहरूलाई बसेर अलिकति अप्ठ्यारो भएको छ भने घुँडालाई सिधा राख्नुहोला, थोरै तन्काउनु होला, अलिकति घुँडालाई सिधा राख्छौँ, यसरी तलमाथि गर्छौँ हजुरलाई। एकदम याद गर्नुहोला, आफ्नो शरीरको अवस्थालाई बोध गर्नुपर्छ, थाहा पाउनुपर्नेछ।
ल, अब हामीले सबै पूजाहरू सक्यौँ, सबै क्रियाहरूलाई सक्यौँ। अब बिस्तारै हामी आनन्दको मोडमा जानेछौँ, ध्यानमा जानेछौँ। एकैछिन हामी आफूलाई सहज बनाउनेछौँ। दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोला। गर्दन, मेरुदण्ड, शिरलाई सिधा राखिदिन्छौँ। आँखा बन्द, लामो र गहिरो श्वासको अभ्यास गरिदिन्छौँ। लामो र गहिरो श्वासको अभ्यास। आफ्नो शरीर सहज भएको छ। लामो र गहिरो श्वासको अभ्यास चलिरहेको छ। गर्दन, मेरुदण्ड र शिर सिधा छन्, आँखा बन्द छ। आफ्नो आसन यस्तो बनाउनुहोस् जसले 10 देखि 15 मिनटको लागि कुनै पनि असहजता उत्पन्न नगरोस्। त्यसर्थ लामो र गहिरो श्वासका साथ आफ्नो शरीरको अवस्थालाई मिलाउनुहोला। जति लामो र गहिरो श्वास गर्यौं त्यति नै सहजता उत्पन्न हुन्छ। श्वास लिनुहुँदा बिस्तारै पेट फुलेको छ, नाभिसम्म त्यो श्वास पुगेको छ। बिस्तारै त्यही श्वासलाई छोड्दै जान्छौँ। नाडी पुरै खुम्चेको छ, श्वास पुराका पुरा बाहिर आएको छ। लामो र गहिरो श्वासको यो अभ्यासलाई लगातार अनि लयबद्ध राखिदिन्छौँ। लामो र गहिरो श्वास लिन्छौँ अनि छोडिदिन्छौँ। लगातार अनि लयबद्ध तरिकाबाट आउँदै र जाँदै गरेको श्वासलाई लामो र गहिरो गरिरहेका छौँ। आफ्नो श्वासको गुणवत्तालाई बढाइरहेका छौँ। श्वास, शरीर अनि मनको यो संयोजनले बिस्तारै शरीरलाई स्थिर बनाएको छ, मनलाई शान्त बनाइरहेको छ र श्वासको गहिराई बढाउँदै लगेको छ। थाहा पाउने हजुरलाई मनमा अनेक कुराहरू खेल्न सक्छन्, यसैले त्यो पुरा मनलाई श्वासमा जोडिदिने। लामो र गहिरो श्वास आउँदै र जाँदै गरेको यो श्वासको याद। अब बिस्तारै श्वासलाई उसको आफ्नो गतिमा चल्न दिनुहोला। एउटै मात्र सजगता के अपनाउनु होला भने श्वास आउँदै र जाँदैछ, त्यो प्रत्येक श्वासलाई थाहा पाउने हजुरलाई। श्वास सामान्य उसको आफ्नो प्राकृतिक गतिमा चलेको छ, तर हामी आउँदै र जाँदै गरेको श्वासलाई थाहा पाइरहेका छौँ। यदि हजुरहरूलाई त्यो गाह्रो हुन्छ भने आउँदै गरेको श्वासले चिसोपन लिएर आएको छ, शीतलता लिएर आएको छ। यसर्थ आउँदै गर्दा श्वासलाई चिसो भनिदिनुहोला। श्वास बाहिर जाँदै गर्दा पुरै उष्णता बाहिर गएको छ, तातोपन बाहिर गएको छ। यसर्थ बाहिर जाने श्वासलाई तातो भनिदिनुहोला। मनमा नै चिसो तातो, चिसो तातो, लगातार मनमा नै आउँदै र जाँदै गरेको श्वासलाई चिसो र तातोको अनुभूति गर्दै मनमा नै भनिदिने। विचारहरू पुरै कम हुँदै गएका छन्, मन शान्त हुँदै गएको छ, शरीरमा शीतलता आएको छ, मन शान्तिले भरिएको छ।
भावना पवित्र हुँदै गएको छ। बिस्तारै बिस्तारै आफूभित्रको चेतना जागृत हुँदै गएको छ। थाहा पाउने हजुरलाई मनमा विचार आउन सक्छन्, त्यो विचारलाई फेरि श्वासमा जोडिदिने, पुरा पुरा ध्यान श्वासमा, बाँकी सबै कुरा छोडिदिने, पुरा पुरा ध्यान श्वासमा। आफूभित्रको त्यो शान्ति, प्रेम र आनन्दलाई याद गर्दै गर्दै श्वासमा ध्यान लाउँदै लाउँदै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।